छोटो समयमा नै पटक पटक भएको मूल्य वृद्धिले अहिले उपभोक्ताहरू निकै मारमा परेका छन्। थोरै मात्र मूल्य वृद्धि भएको बताइए पनि यसको असर जनस्तरमा ठूलो परेको छ। दैनिक उपभोग्य वस्तुमा भएको मूल्य वृद्धिले बजारमा कृत्रिम अभाव ल्याउने सम्भावना पनि बढाएको छ। अहिले जुन मूल्य वृद्धि भयो यसलाई सरकारको नियोजित मूल्य वृद्धिको रूपमा हेरिएको छ। निर्वाचनको समयमा नेपाल आयल निगमले पेट्रोलियम पदार्थहरूको मूल्य वृद्धि गर्ने निर्णय गर्दा प्रधानमन्त्री शेरबहादुर देउवाले उक्त निर्णय तत्काल फिर्ता लिई पहिलेकै मूल्यमा पेट्रोलियम पदार्थ उपलब्ध गराउन निर्देशन दिएका थिए। तर निर्वाचन पश्चात 3 पटकसम्म मूल्य वृद्धि भइसकेको छ। तर अहिले सरकार आफूलाई केही थाहा नभएको जस्तो गरिरहेको छ र अहिलेसम्म सरकारले मूल्य वृद्धिको विषयमा कुनै औपचारिक धारणा प्रस्तुत गरेको छैन। हुन त नेपालमा कुनै पनि सामानमा मूल्य वृद्धि हुनु नौलो कुरा भने होइन। यहाँ बिना कुनै कारण समय समयमा मूल्य वृद्धि भइरहने गर्छ। कतिपय अवस्थामा व्यापारीको मनलाग्दी र लापरवाहीको कारण मूल्य वृद्धि हुन्छ भने कहिले अन्य कारणले नै मूल्य वृद्धि हुने गर्छ। जे जसरी मूल्य वृद्धि भए पनि आखिरमा सबै राजनैतिक स्वार्थ र शक्तिकै लागि हुँदो रहेछ भन्ने प्रश्न हुँदै गएको छ। मारमा पर्ने भनेको त आम नागरिकहरू नै हुन् र अहिलेको अवस्थामा जसरी मूल्य वृद्धि भइरहेको छ त्यसलाई भने स्वाभाविक मान्न सकिने अवस्था छैन। जनताले जुनसुकै सरकार आउँदा पनि आफ्नो दैनिकी सहज हुने आशा राख्छन्, तर अहिले जनताको चाहना भन्दा ठिक विपरीत भइरहेको छ र नागरिकहरूको दैनिकी सहज हुनुको साटो झन जटिल बन्दै गइरहेको छ। नयाँ सरकार बन्दा आम नागरिकले केही राहत महसुस गर्ने भए पनि उनीहरूले त्यही सरकारको बहिर्गमन हुने समयमा भने फेरि शास्ति भोग्नुपर्ने हुन्छ। यस्तै नियति यस पटक पनि दोहोरिएको छ। निर्वाचनको अगाडि मूल्य वृद्धि हुँदा मूल्य वृद्धि नगर्न निर्देशन दिने देउबा सरकार अहिले 3 पटकसम्म मूल्य वृद्धि हुँदा समेत केही नबोल्नुले जनताको लागि उत्तरदायी भन्दा पनि राजनीतिक स्वार्थमा फसेको प्रष्ट हुन्छ। निर्वाचनको समयमा देउबाले दिएको उक्त निर्देशनलाई चुनाव जित्ने दाउ मात्र भएको भन्दै धेरैले आलोचना समेत गरेका छन् र देउबाको अहिलेको मौनताले पनि यही कुरालाई पुष्टि गरेको कुरालाई नकार्न सकिँदैन। पटक पटकको मूल्य वृद्धिमा नागरिकहरूको समेत मौनता कारक बनेको छ, जसले गर्दा मूल्य वृद्धिमा झनै प्रोत्साहन मिलिरहेको पनि छ। तर आफू खुसी राजनीतिक स्वार्थमा बाँधिएर पटक पटक मूल्य समायोजनका नाममा मूल्य वृद्धि गरिनु जायज होइन।